पुण्य गौतम त चाहिँ मैले अस्तिदेखि पनि भन्दै आएको छु, 21औं शताब्दीको चाहिँ दानव हुन् क्या यिनी। यिनले कसैको चाहिँ भलो चाहँदैनन्, कसैको प्रगति चाहँदैनन्, कसैको विकास चाहँदैनन्। तपाईँको चाहिँ त म विजय साईको ठाउँमा थिएँ, मुद्दा हालिदिन्थेँ म त। अनि मुद्दा हाल के विजय साई बाबु, तिमीले मुद्दा हाल्नुपर्छ, तिम्रो लागि हामी लड्छौँ नि के। नेकपाको के अरे चाहिँ कार्यकर्ता यिनी हुन् भनेदेखि अब चाहिँ यस्ता अराजक, यस्ता चाहिँ असामाजिक, यस्ता कुतत्वलाई तुरुन्त चाहिँ ओली प्रचण्डले सरकारले कारवाही गर्नु पर्यो यसलाई। हेर पुण्य गौतम, म 21औं शताब्दीको देवी हो, तिमी 21औं शताब्दीको राक्षस। तिमी हामीसँग चाहिँ विजय साईसँग मसँग पौठे जोरी खेल्ने काम नगर। तिमीलाई हिजोका चाहिँ देवीले चाहिँ भस्म खरानी पारे जस्तै तिमी दानवलाई, 21औं शताब्दीको दानवलाई हामी भस्म खरानी पार्छौँ। चोलेन्द्र शमशेर राणालाई चाहिँ पूर्व चाहिँ जाँड पार्टनर, जुवाडे पार्टनर भएको नाताले चाहिँ उसलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ के अरे चाहिँ अरबौँ रुपियाँ चाहिँ खरबौँ रुपियाँ चाहिँ घुस खुवाएर चाहिँ बिचमा यसरी चाहिँ निक्लेको छ। अब यसलाई चाहिँ सर्वस्व हरण सहित जन्मकैदको सजायले मात्रै पुग्दैन। यदि रञ्जन कोइरालालाई फाँसी दिएन र सर्वोच्चको न्यायाधीश चोलेन्द्र शमशेर राणालाई चाहिँ महाअभियोग लाएर सर्वस्व हरण सहितको चाहिँ जन्मकैद गरिएन भनेदेखि हामी जस्तो सुकै ठुलो आन्दोलनको आँधीबेरी पनि सिर्जना गर्न सक्छौँ। हजुरहरूलाई पनि अवसरको लागि धन्यवाद।
हिजो अस्ति यहाँ यता पालुङ टिस्टुङ जानुभयो भन्ने कुरा छ, के हो खास, के का लागि जानुभएको थियो, के हो वास्तविकता?
हो, हिजो हामी टिस्टुङको मेत्राङ भन्ने ठाउँमा गएका थियौँ। आजभन्दा ठिक 8.5 वर्ष अगाडि पूर्व डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमती मारेर टुक्रा टुक्रा पारेर चाहिँ जलाएको ठाउँमा चाहिँ हामी स्थलगत रिपोर्टिङ गर्न अनि त्यहाँका चाहिँ स्थानीय जनताहरूको चाहिँ के रहेछ त, जो स्थानीय जनताहरू चाहिँ त्यहाँको साक्षी प्रमाण हुनुहुन्थ्यो, वहीँ स्थानीय जनताहरूले चाहिँ उसको जबरजस्ती चाहिँ गाडीको चाबी खोसेर अनि पुलिसलाई चाहिँ बुझाएको स्थिति थियो। अनि के रहेछ त, अझै मजाले चाहिँ साक्षात्कार हुँ, नजिकबाट चाहिँ बुझौँ के रहेछ भनेर चाहिँ त्यही घटनाक्रमलाई चाहिँ रिमाइन्ड गर्नको लागि हामी त्यहाँ गएका थियौँ हिजो।
पुण्य गौतमजीले विजय शाही फेक हो, उसले गर्न नसक्ने कुराहरू गर्यो, अर्कालाई पङ्गु बनायो, आम नागरिकलाई सर्वसाधारणलाई उसले झुक्क्यायो भनेर भन्नु भएको थियो र तपाईँले 81 होइन पुण्य गौतम गलत मान्छे हो, विजय शाही राम्रो हो भनेर भन्नुभयो। के छ आधार प्रमाण, तपाईँले कसरी देख्नुभयो र कसरी समर्थन?
तपाईँको पुण्य गौतम त चाहिँ मैले अस्तिदेखि पनि भन्दै आएको छु, 21औं शताब्दीको चाहिँ दानव हुन् क्या यिनी। यिनले कसैको चाहिँ भलो चाहँदैनन्, कसैको प्रगति चाहँदैनन्, कसैको विकास चाहँदैनन्। तपाईँको चाहिँ त्यो विजय साई 18-19 वर्षको चाहिँ हाम्रो नेपाली छोरो, नेपाली बाबु, तपाईँको चाहिँ त्यो उमेरमा पुण्य गौतम चाहिँ गुच्चा खेल्दै थिए, कट्टु लाउन पनि जान्दैन थिए होलान्। भनेपछि यो 18-19 वर्षको चाहिँ बाबुलाई चाहिँ आफ्नो छोरो सोसराको चाहिँ उमेरमा हाम्रो छोरो समानका हुन् के चाहिँ विजय साई भनेपछि प्रमोट गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने साटो चाहिँ छिर्के लगाएको छ, पछारेको छ, बिचरा डिप्रेसिभ बनाएको छ, बिचराको चाहिँ मानसिक असन्तुलन बनाएको छ। तपाईँको अस्ति केसम्म गरेछन् भने पापिष्ट अपराधी त्यहाँभन्दाको पनि सीमा हुन्छ। रिपोर्टर्स क्लबमा रिपोर्टर्स क्लबमा तपाईँ हाँस्नुभयो भने मलाई पनि हाँस्नु मन लाग्यो है। रिपोर्टर्स क्लबमा तपाईँको चाहिँ अब त्यो माइन्ड चेक गर्न गएको कि रिपोर्टर्स क्लबमा चाहिँ ऋषि धमलालाई चाहिँ सम्मान गर्ने कार्यक्रम भनेर बोलाएको रहेछ। अनि त्यसपछि अब सम्मान गर्ने कार्यक्रम भन्ने बित्तिकै रिपोर्टर्स क्लबमा मिडियालाई नबोलाउने कुरै भएन, उहाँले बोलाउनु भएछ। अब चाहिँ मिडियाका साथीहरू जानुभएछ, सकिहाल्यो। ऊ फेरि सँगसँगै किन जानु पर्यो? ऊ पत्रकार हो, ऊ चाहिँ बौद्धिक विश्लेषक हो। अनि यो देशको चाहिँ कुनै चाहिँ के प्रधानमन्त्री हो, राष्ट्रपति हो, कुनै चाहिँ बौद्धिक सेक्टरको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ क्वेसन सोध्न सक्ने खालको चाहिँ एउटा चाहिँ भूमिकामा रहेको मान्छे हो। Who is पुण्य गौतम? उसले क्वेसन सोध्ने हो, पत्रकारले सोध्ने कि उसले सोध्ने हो क्वेसन? त्यो क्वेसन त चाहिँ पत्रकारले सोध्ने हो नि त, उसले सोध्ने होइन नि त। कि त अर्को कुनै चाहिँ बौद्धिक सर्जक थियो भनेदेखि बौद्धिक सर्जकले सोध्ने हो, उसलाई क्वेसन सोध्ने अधिकार छैन नि। क्वेसन त सोध्यो सोध्यो, के अरे चाहिँ गरुड पुराण जस्तो किताब, गरुड पुराण जस्तो किताब तपाईँको त्यो गरुड पुराण भनेको तपाईँको चाहिँ हामी सबै हिन्दू कल्चरबाट चाहिँ धर्मनिरपेक्षता मुलुकका नागरिक भए पनि, धर्मनिरपेक्षता मुलुकका नागरिक भए पनि हामी सबै हिन्दू कल्चरबाट हुर्केका नागरिक हौँ। हामी सबै के अरे चाहिँ हिन्दुत्वको रक्षा हुनुपर्छ भन्ने नि मान्छे हौँ। आखिर चाहिँ जो जहाँ जेसुकै भए पनि राष्ट्रियताको सवालले हेर्दाखेरि भनिसकेपछि एउटा चाहिँ गरुड पुराण भनेको चाहिँ मान्छे मरेको बेला मात्रै पढ्छन् के, त्यो मान्छे मरेको बेला पढ्ने गरुड किताब अनि त्यसपछि अनि के अरे विजय शाहीलाई त्यो किताब पढ्न दिने कतिसम्मको पापिष्ट अपराधी के, अनि यसलाई त झुन्ड्याउनु पर्ने, यसलाई त जेल हाल्नु पर्ने के। यस्तो यस्तो अवैध कुरा गर्नुहुन्छ, यस्तो अवैध काम गर्नुहुन्छ। बिचराको चाहिँ बाल मस्तिष्कमा बिचरा चाहिँ अब फेरि विजय शाहीलाई चाहिँ अब गरुड पुराणको माने मिनिङ थाहा थिएन होला, छुट्टै कुरा हो होइन, के कसो, तर उनलाई चाहिँ त्यो गला अवरुद्ध भयो नि। अब चाहिँ त्यो गरुड किताब चाहिँ पढेनन् नि, त्यो नपढेको भनेको प्रकृतिले उनलाई चाहिँ गला अवरुद्ध गराइदिएको हो कि, प्रकृतिले नपढ भनेको के। कतिपय धार्मिक कुराहरूमा चाहिँ साइन्टिफिक वैज्ञानिक कुराहरू पनि जोडिएको हुन्छ के। तपाईँको मान्छे मरेको बेला पढ्ने किताब चाहिँ अब चाहिँ त्यहाँ पढ्न दिइसकेपछि उसको गला अवरुद्ध हुँदैन, उसले कहाँ सक्छ के। हामीले चाहिँ हरेक धार्मिक कुराहरूलाई चाहिँ विज्ञानसँग पनि जोडेर हेर्नुपर्छ के। हामी सबै चाहिँ के अरे चाहिँ नास्तिक हौँ, 21औं शताब्दीमा के को किताब के को धर्म भनेर होइन कि हर कतिपय कुराहरूलाई चाहिँ धार्मिक कुरालाई विज्ञानसँग जोडेर हेर्नुपर्छ। र त्यो गरुड किताबलाई चाहिँ मैले चाहिँ त्यो गरुड किताब चाहिँ धार्मिक किताब मान्छे मरेको बेला मात्रै पढ्न छुन हुने किताब भएको हुनाले त्यो धार्मिक किताबलाई चाहिँ मैले विज्ञानसँग जोडेर हेर्दाखेरि हो, त्यही कारणले गर्दाखेरि चाहिँ विजय शाहीले चाहिँ उसले दिएको किताब पढ्न सकेनन् के भनेपछि कति पापिष्ट अपराधी के, उसलाई त जेल चलान गर्नु पर्ने होइन, मुद्दा हाल्नु पर्ने होइन। म विजय शाहीको ठाउँमा थिएँ, मुद्दा हालिदिन्थेँ म त। अनि मुद्दा हाल के विजय शाही बाबु, तिमीले मुद्दा हाल्नुपर्छ, तिम्रो लागि हामी लड्छौँ नि के, तिम्रो लागि हामी ब्याक सपोर्ट छौँ नि, आम चाहिँ 3 करोड जनता चाहिँ तिम्रो सपोर्टमा छौँ नि, 50 लाख पो दलाल र तिनका मतियारहरू होला छन् त, अनि चाहिँ 3 करोड त तिम्रो पक्षमा छौँ नि, तिम्रो लागि छौँ नि भनिसकेपछि म पुण्य गौतमलाई के भन्छु भनेदेखि तपाईँ यस्तो चाहिँ तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ यस्तो बौद्धिक सर्जकमाथि, यस्तो चाहिँ वीर देशभक्त साहसी नेपाली छोरामाथि, नेपाली छोरीमाथि तपाईँ चाहिँ के अरे चाहिँ तपाईँ आइ नलाग्नुहोस्। तपाईँ चाहिँ हामी त iron cut iron cut iron cut iron हौँ। तपाईँले यो सम्झिनु कि तपाईँले चाहिँ के अरे चाहिँ मिडियामा म हरेक कुरामा यसरी यसरी चाहिँ विजय शाहीको पक्षमा फेस हुँदै हुँदै जाँदाखेरि तपाईँले मलाई पनि चाहिँ दादागिरी गर्दै गर्दै हिँड्नु भएको छ। मलाई पनि चाहिँ अब चाहिँ मेरो पनि अलिकति चाहिँ मलाई पनि खिचडी गर्ने कामहरू गर्दै हिँड्नु भएको छ। अनि के अरे चाहिँ यो राजावादीले उचालेर भन्नुहुँदो रहेछ, अब चाहिँ राजावादीसँग मिल्छ भन्नुहुन्छ। म कहाँ राजावादीसँग मिल्छु? तपाईँ पो बरु चाहिँ एउटा चाहिँ नेकपाको तपाईँको कुनै भूमिकामा हुनुहुन्न, तपाईँको त विचार पनि छैन, तपाईँको पार्टी पनि छैन, तपाईँको सङ्गठन पनि छैन, who is you के, तपाईँको केही पनि तपाईँ केही पनि हुनुहुन्न। तर तपाईँ आफूलाई चाहिँ नेकपाको केन्द्रीय सदस्य भनेर नाम बेत्तै हिँड्नुहुन्छ। तर म त्यस्तो होइन, म त एउटा पार्टीको जिम्मेवार मान्छे, म 53 सालदेखि तत्कालीन नेकपा माओवादी पार्टीको चाहिँ बुढोकालीन मान्छे। अब अहिले चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको चाहिँ म चाहिँ केन्द्रीय अध्यक्ष हुँ। मेरो त चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ हुन त स्तर मिलेन मेरो चाहिँ पुण्य गौतमको के अरे चाहिँ टिप्पणीलाई मैले जवाब दिनको लागि होइन, तैपनि मैले त दिनै पर्ने भयो होइन। तपाईँको चाहिँ मैले यसमा के पनि भन्छु, के पनि जोडिहाल्छु भने साथीहरू एकछिन है, म के पनि जोडिहाल्छु भनेदेखि तपाईँको चाहिँ नेकपाको के अरे चाहिँ कार्यकर्ता यिनी हुन् भनेदेखि अब चाहिँ यस्ता अराजक, यस्ता चाहिँ असामाजिक, यस्ता कुतत्वलाई तुरुन्त चाहिँ ओली प्रचण्डले सरकारले कारवाही गर्नु पर्यो, यसलाई नेकपाले कारवाही गर्नु पर्यो। यस्ता उद्दण्ड मान्छेहरूलाई चाहिँ छाडा छोड्नु भएन यो समाजमा। र चाहिँ यदि चाहिँ नेकपाको कार्यकर्ता होइन भनेदेखि हामी सडकबाट हामी कारवाही गर्छौँ, हामी ठोक्छौँ। तुरुन्त चाहिँ नेकपाले चाहिँ पुनर्विचार गरोस्, यो कुरामा मैले अस्ति पनि भने। अनि त्यसपछि अर्को कुरा, म माथि पनि विजय शाहीको जे हो त्यही मैले वकालत गरेँ, मैले जे हो त्यही वकालत गरेको। उनको जस्तो पाडे पाराले पूर्वाग्रही ढङ्गले चाहिँ उनी चाहिँ विस्तारवादबाट भारतबाट सञ्चालित भएर चाहिँ अनि चाहिँ विजय शाहीलाई सिद्ध्याउन खोजे जस्तै मैले उनको वकालत गरेको होइन। मेरो न आमापट्टिको नाता, न काकापट्टिको नाता, न बाबापट्टिको नाता, मेरो केहीको नाता पनि होइन। जे हो त्यही एउटा वीर नेपाली चाहिँ छोरो, बहादुर नेपाली छोरोको मैले चाहिँ जे हो त्यही मैले भनेको, मैले पक्ष पोषण गरेको होइन। यति भनिरहँदा चाहिँ मेरा विरुद्ध पनि चाहिँ आइलाग्ने, मेरा विरुद्ध पनि जे पाए त्यही भन्ने एउटा चाहिँ राजावादीको संज्ञा दिने। ए बाबा, र मैले एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि, एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि हो देश बचाउने सवालमा चाहिँ सम्पूर्ण देशभक्त, राष्ट्रवादी, प्रजातान्त्रिक अनि त्यसपछि प्रगतिशील शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर चाहिँ म त्यसको लागि चाहिँ हामीले आन्दोलन गरेको हो। राष्ट्रियताको सवालमा राजावादी फलानुवादी फलानुवादी हामी केही पनि भन्दैनौँ। एमसीसी विरोधी आन्दोलन गर्दाखेरि चाहिँ राजावादी भित्रका चाहिँ राष्ट्रवादी देशभक्त शक्तिहरूसँग हामी मिलेकै हो। देश बचाउने कुरा छ, यहाँ के को राजावादी भनेर हुन्छ नि त। देश बचाउने कुरामा राष्ट्रियताको सवालमा हिजो एमसीसी 8 महिना हामीले एमसीसी विरोधी चाहिँ आन्दोलन गऱ्यौँ। त्यसको पेरिफेरीमा हामीले चाहिँ यो देशका चाहिँ राजावादी शक्तिहरू पनि चाहिँ देशभक्ति शक्ति हुनु है त, राष्ट्रवादी शक्ति हुनु है त भनेर चाहिँ हामीले एकाकार भएकै हौँ। तर त्यसैलाई चाहिँ बहाना बनाएर चाहिँ मलाई यिनले चाहिँ राजावादीको संज्ञा दिँदै रहेछन्। हेर पुण्य गौतम, म 21औं शताब्दीको देवी हो, तिमी 21औं शताब्दीको राक्षस हो। हिजो देवी र दानव बीच चाहिँ के अरे चाहिँ देवी र दानव बीच लडाइँ हुँदाखेरि चाहिँ देवीले कसरी भस्म खरानी पारेकी थिइन्, तिमीलाई पनि मैले भस्म खरानी पार्नुपर्छ। तिमी 21औं शताब्दीका चाहिँ दानव राक्षस हौ, म 21औं शताब्दीको देवी हुँ, मैले तिमीलाई भस्म खरानी पार्न नपरोस्। चेतना भए बेलैमा आफूलाई करेक्सन गर, सुधार, बेलैमा आफूलाई चाहिँ के हो आफू के अरे चाहिँ आत्मसात गरेर चाहिँ म नेपाली छोरो, म नेपाली माटोमा उभिएको छु, मैले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्नेतर्फ लाग। तिमी हामीसँग चाहिँ विजय शाहीसँग मसँग पौठे जोरी खेल्ने काम नगर। तिमीलाई हिजोका चाहिँ देवीले चाहिँ भस्म खरानी पारे जस्तै तिमी दानवलाई 21औं शताब्दीको दानवलाई हामी भस्म खरानी पार्छौँ।
केही दिन अघि यहाँले पनि यो प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्छ भनेर माइतीघर मण्डलामा एउटा जुलुस उठाउनु भएको थियो, सायद त्यही कारणले त्यहाँ जोडिनु भएको हो या के हो, कसरी?
हो, एकदमै हामीले विगत 8.5 वर्ष अगाडि पनि के अरे डिआइजी रञ्जन कोइरालालाई चाहिँ गिरफ्तार गर्ने स्थितिमा थिएन यो राज्य। तर हाम्रो दबावमूलक आन्दोलनले गर्दा त्यति बेला पनि गिरफ्तार गर्न र त्यति बेला पनि जेल कैद गर्न यो राज्य सरकार चाहिँ विवश भएको थियो। त्यही हाम्रो आन्दोलनको बिचमा, त्यही हाम्रो दबावको बिचमा चाहिँ गीता ढकालले चाहिँ आंशिक रूपमा भए पनि न्याय पाएकी थिइन्। र अहिलेको यो स्थितिमा तपाईँको चाहिँ एउटा सर्वस्व हरण गरेर चाहिँ जेल कैद गरेको मान्छेलाई सर्वोच्चको न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ बिकाउमा लागेर अनि चाहिँ मेरो पूर्व चाहिँ के अरे चाहिँ जुवा खेल्ने पार्टनर, मेरो पूर्व चाहिँ जाँड पार्टनर, मेरो पूर्व चाहिँ तास खेल्ने पार्टनर भन्ने नाममा चाहिँ उसले चाहिँ त्यत्रो चाहिँ हत्यारो डिआइजी रञ्जन कोइरालालाई चाहिँ सफाइया दिएर चाहिँ एकदम चाहिँ अरबौँको रूपमा चाहिँ कमिसन खाएर, अरबौँको रूपमा चाहिँ घुस खाएर चाहिँ एउटा सर्वोच्च जस्तो गरिमामय चिजलाई चाहिँ अपवित्र बनाएर हिलो छ्यापेर चोलेन्द्र शमशेर राणाले चाहिँ डिआइजी रञ्जन कोइरालालाई चाहिँ अहिले सफाइ दिएको अवस्था छ। तर चाहिँ हामी यसरी मान्दैनौँ। हामीलाई चाहिँ के अरे चाहिँ 3.5 करोड जनता के भन्ने, 3.5 करोड जनतामा चाहिँ 50 लाख चाहिँ दलाल र दलालका मतियार छन्। 3 करोड नेपाली जनतालाई चाहिँ असह्य भएको छ, यो सहन नसक्ने स्थिति छ। त्यो भएर चाहिँ हामी आन्दोलनरत छौँ। माइतीघरमा हामीले अस्ति पनि आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन हामीले निरन्तरता पनि दिइरहेका छौँ। त्यही निरन्तरताको बिचमा चाहिँ हामी स्थलगत रिपोर्ट गर्न जाउँ न त भनेर चाहिँ हामी हिजो त्यहाँ गइयो। हिजो त्यहाँ जाँदाखेरि तपाईँको यस्तो कि त्यहाँका स्थानीय टिस्टुङवासीहरूको चाहिँ जनताहरूको त्यो कुरा सुन्दाखेरि म अलिक भाव स्तब्ध पनि भएँ, म अलिक चाहिँ मर्माहत पनि भएँ, म अलिक स्तब्ध पनि भएँ। तपाईँको चाहिँ फेरि चाहिँ मलाई खुसी केमा लाग्यो भनेदेखि त्यहाँका चाहिँ तामाङ समुदायहरू, टिस्टुङवासीहरू, टिस्टुङको चाहिँ मेत्राङ भन्ने ठाउँका चाहिँ तामाङ जनसमुदायहरू चाहिँ तपाईँको उनीहरूको चाहिँ आँट हिम्मत साहस हेर्दाखेरि मैले उहाँहरूको आँट हिम्मत साहसलाई चाहिँ सल्युट गरेर पनि आएँ। र तपाईँको चाहिँ एउटा के अरे चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ मारेर त्यो ठाउँमा लगेर टुक्रा टुक्रा पारेर चाहिँ जलाएको स्थिति, त्यो जलाएको च्यानमाथि उभिएर चाहिँ हामी चाहिँ च्यानमाथि बसेर चाहिँ त्यहाँका चाहिँ स्थानीय चाहिँ तामाङवासीहरू, टिस्टुङवासीहरू, मेत्राङवासीहरूसँग चाहिँ एउटा चाहिँ छलफल साक्षात्कार भएर चाहिँ हामी आयौँ। स्थलगत रिपोर्ट गरेर चाहिँ रिपोर्टिङ लिएर चाहिँ हामी चाहिँ आयौँ। र तपाईँको चाहिँ यदि तामाङवासीहरूले चाहिँ त्यहाँका चाहिँ टिस्टुङवासीहरूले चाहिँ गिरफ्तार गरेर जबरजस्ती चाहिँ पूर्व डिआइजीको चाहिँ चाबी खोसेर चाहिँ पुलिसलाई गिरफ्तार गर्न सफल नभएको भएदेखि तपाईँको चाहिँ कि त चाहिँ अब टिस्टुङवासीहरू गिरफ्तार हुने, तपाईँको कि त चाहिँ तपाईँको चाहिँ रञ्जन कोइरालाको ससुरा चाहिँ गिरफ्तार हुने, जेल जानुपर्ने स्थिति रहेछ।
तर धन्न टिस्टुङवासीहरूको चाहिँ अदम्य साहस, अदम्य हिम्मतले गर्दाखेरि रञ्जन कोइराला चाहिँ गिरफ्तार हुन पुगे, दोषी हुन पुगे र चाहिँ उहाँ के अरे चाहिँ टिस्टुङवासीहरूले चाहिँ साँच्चै अपराधीलाई चाहिँ के अरे चाहिँ तथ्यपूर्ण सत्यपूर्ण हिसाबले चाहिँ अपराधीलाई चाहिँ कटघरामा चाहिँ उभ्याउन सक्ने भए। तपाईँको टुक्रा टुक्रा शरीर यता जलाएको छ, उता जलाएको छ, आज त चाहिँ त्यत्रो पेट्रोल हालेर चाहिँ जलायो, जलाइसकेपछि तपाईँको त्यो पेट्रोल हालेर जलाइसकेपछि फेरि चाहिँ केही अंश बाँकी छन् कि तपाईँको चाहिँ डिएनए परीक्षण गर्दाखेरि चाहिँ देखिने खालको केही सब प्रमाणहरू चाहिँ त्यहाँ चाहिँ बाँकी छन् कि केही अवयवहरू बाँकी छन् कि भन्नको लागि, बुझ्नको लागि फेरि अर्को दिन पुनः गाडीमा चाहिँ पेट्रोल राखेर अनि त्यसपछि ऊ फेरि पनि गएर छ। अनि फेरि दोस्रो दिन जाँदाखेरि चाहिँ त्यहाँका स्थानीय जनताले चाहिँ के हो भनेर चाहिँ अनुसन्धान गरेर उसलाई समातेर चाहिँ तपाईँको चाहिँ चाबी नि उसले चाहिँ ड्राइभ गर्दै गर्दाखेरि चाहिँ चाबी थुतेरै अनि उसलाई गिरफ्तार गरेर चाहिँ पुलिसलाई बुझाएको स्थिति रहेछ। र अहिले यो स्थितिमा आजभन्दा 8.5 वर्ष अगाडिको घटना, त्यति बेला पनि हाम्रो टिस्टुङवासीहरूको साक्षी अनि त्यसपछि उहाँहरूले चाहिँ ज्वलन्त प्रमाण पेश गरेको स्थिति र उहाँहरूले चाहिँ गिरफ्तार गरेर चाहिँ प्रशासनलाई बुझाएको स्थिति र हामीले चाहिँ दबाबमूलक सङ्घर्ष गरेर दबाबमूलक आन्दोलन गरेर चाहिँ रञ्जन कोइरालालाई चाहिँ कटघरामा उभ्याएको स्थिति र आज आएर चाहिँ त्यस्तो चाहिँ कथित हत्यारालाई चाहिँ चोलेन्द्र शमशेर राणाले चाहिँ सफाइ दिएर चाहिँ बाहिर चोख्याएर निकालेको स्थिति छ। र हामी के भन्छौँ भने अब पहिलो कुरा त यस्तो हत्यारालाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्छु। कानुनमा फाँसीको सजाय त छैन, तर कानुन संशोधन गरेर परिमार्जन गरेर अझै त चाहिँ के अरे चाहिँ संविधान विघटन गरेर संविधान खारेज गरेर पुनः चाहिँ अर्को नयाँ संविधान लेखेर रञ्जन कोइरालालाई चाहिँ फाँसीको सजाय दिनु पर्यो। तपाईँको के अरे चाहिँ यो जन्म के अरे सर्वस्व हरण सहित चाहिँ जन्मकैद भनेर त हिजो भनिएको थियो, तर चाहिँ यस्ता यो पटक पटक चाहिँ बिचबाट चाहिँ जेलबाट चाहिँ एउटा चाहिँ सर्वोच्चलाई प्रभावित बनाएर चोलेन्द्र शमशेर राणालाई चाहिँ पूर्व चाहिँ जाँड पार्टनर जोडे पार्टनर भएको नाताले चाहिँ उसलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ के अरे चाहिँ अरबौँ रुपियाँ चाहिँ खरबौँ रुपियाँ चाहिँ घुस खुवाएर चाहिँ बिचमा यसरी चाहिँ निक्लेको छ। अब यसलाई चाहिँ सर्वस्व हरण सहित जन्मकैदको सजायले मात्रै पुग्दैन, तुरुन्तको तुरुन्त राज्यले कानुन संशोधन गरेर कानुन परिमार्जन गरेर कानुन चाहिँ के अरे चाहिँ अर्को के अरे संविधान पुनर्लेखन गरेर भए पनि यसलाई तुरुन्तको तुरुन्त फाँसीको सजाय दिनु पर्यो। र सर्वोच्चलाई चाहिँ के अरे यत्रो चाहिँ गरिमामय चाहिँ न्यायपालिका, यत्रो गरिमामय सर्वोच्चलाई चाहिँ प्रभावित पार्ने जो चोलेन्द्र शमशेर राणा छन् उनलाई चाहिँ महाअभियोग लाएर सर्वस्व सहितको चाहिँ सर्वस्व हरण सहितको चाहिँ जन्मकैद गर्नु पर्यो। हामी यसैमा लागिरहेका छौँ र यदि रञ्जन कोइरालालाई फाँसी दिएन र सर्वोच्चको न्यायाधीश चोलेन्द्र शमशेर राणालाई चाहिँ महाअभियोग लाएर सर्वस्व हरण सहितको चाहिँ जन्मकैद गरिएन भनेदेखि हामी जस्तो सुकै ठुलो आन्दोलनको आँधीबेरी पनि सिर्जना गर्न सक्छौँ। हामी मुक्ति या मृत्युको बलिवेदीमा हिजोदेखि हामी होमिएर आएका छौँ। अब पनि हामी सहन सक्दैनौँ। यो प्रश्न भनेको एउटा चाहिँ गीता ढकाल अथवा रञ्जन कोइरालाको ससुराको प्रश्न मात्रै, सवाल मात्रै होइन। यो भनेको आम 3 करोड नेपाली जनताको सवाल हो, आम हामी चाहिँ के अरे चाहिँ आम नेपाली महिलाहरूको सवाल हो। हामी छोड्नेवाला छैनौँ र यसको निम्ति यसको लागि चाहिँ यो के अरे चाहिँ हाम्रो नेपाल सरकारको पनि ध्यान आकर्षण होस् भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु।
होइन, तपाईँले यति भनिरहँदाखेरि तपाईँ जस्तो राजनीतिक कर्मीहरू बाहिर हुनुहुन्छ, तपाईँहरू आन्दोलन मात्रै गर्नुहुन्छ, तपाईँको आन्दोलन त कहिले पनि सफल भएन नि। जुन चाहिँ चाहिने व्यक्तिहरू सबै तपाईँहरू बाहिर हुने, तर संसदमा अरू नै मान्छे भइसकेपछि तपाईँहरूले सुरुवात गरेको यो आन्दोलन र यो फाँसीको सजाय हुनुपर्छ भन्ने यस्ता विषयवस्तु त कहिले पनि संसदभित्र प्रवेश पाउँदैन। खास कुरो के
हो पत्रकार महोदय, यो के कारणले गर्दाखेरि हो भनेदेखि तपाईँको चाहिँ यो देशमा भएको भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद अनि वैदेशिक चलखेलले गर्दाखेरि त्यहाँ जानुपर्ने मान्छे संसदमा जान पाइरहेका छैनन्, जानुपर्ने मान्छे संसदमा जान पाइएको छैन, जानुपर्ने मान्छे क्याबिनेटमा सरकारमा जान पाइएको छैन। यो के कारणले गर्दाखेरि भनेको भनेदेखि यो देशको नातावाद, यो देशको कृपावाद, यो देशको वैदेशिक हस्तक्षेप। यहाँ त चाहिँ इन्डियाले अमेरिकाले चाहेका मान्छेहरू मन्त्री हुन्छन्, इन्डियाले अमेरिकाले चाहेका मान्छेहरू चाहिँ सत्तामा सरकारमा आसीन हुन्छन् र चाहिँ जसले चाहिँ राजनीतिको नाममा चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ पैसा चलखेल गर्न सक्छ, जो भ्रष्टाचारी छ, जोसँग अनियमितता छ, जोसँग घुसखोरी छ, त्यस्ता मान्छे सत्तामा चाहिँ आसीन हुन्छन्। अहिलेसम्म जसले चाहिँ निरन्तर रूपमा आन्दोलनरत छ, जनजीविका राष्ट्रियता जनजीविका जनतन्त्रको लागि जो चाहिँ मरिहत्ते गरेर लागेको छ, जो चाहिँ आफ्नो चाहिँ प्राणलाई चाहिँ के अरे चाहिँ राष्ट्रियता र जनतन्त्रको लागि जनता र देशको लागि चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ बलिवेदीमा होमाएको छ, त्यस्ता वीर योद्धाहरू, त्यस्ता वीर नेपाली सपुतहरू कोही पनि सरकारमा जान सकेको स्थिति छैन, कोही पनि संसदमा जान सकेको स्थिति छैन।
किन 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 रहेछ खास किन जानु?
यसको खास कारण भनेको वैदेशिक हस्तक्षेप हो, वैदेशिक हस्तक्षेप हो। यहाँ त होइन, भोट त जनताले हाल्छ, अब त जनतै जनता हुन् कि होइनन् भनेर चाहिँ यहाँ त्यो खालको प्रश्न चिन्ह पनि खडा भएको छ कि जनतालाई कसलाई जनता भन्नुहुन्छ तपाईँ?
भोट त जनताले हाल्छ नि।
यहाँ त सबै राजनीतिक पार्टीका चाहिँ कार्यकर्ता छन्, यहाँ त सबै राजनीतिक पार्टीका झोलेहरू छन्। यहाँ चाहिँ कसलाई जनता भन्नुहुन्छ? कसैले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्न सक्दैन, स्वविवेक प्रयोग गरेर चाहिँ भोट हाल्दैन। तपाईँको यहाँ त के पनि छ भनेदेखि तपाईँको चाहिँ के अरे चाहिँ भोट हाल्न जसलाई चाहिँ मन लाग्दैन, अनि त्यसपछि भोट हाल्न नपाउने सिस्टम पनि हुनु पर्यो नि। यहाँ त चाहिँ यसलाई भोट दिएँ, यसलाई भोट दिएँ, अब भोटै दिन्न भनेपछि भोट हाल्न नपाउने सिस्टम पनि हुनु पर्यो नि, तर भोट हाल्न नपाउने सिस्टम पनि यहाँ छैन के। यो सिस्टम पनि हामीले चाहिँ स्थापित गर्न चाहन्छौँ। र चाहिँ अब चाहिँ भनिरहँदाखेरि चाहिँ नेपाली जनताले भोट त दिन्छन्, अब एकातिर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाली जनता नै यहाँ नेपाली जनतामा सीमित रहेन, सबै चाहिँ राजनीतिक पार्टीका झोलेहरू छन् यहाँनिर चाहिँ होइन। अर्कोतिरबाट ठिक छ, खैर अब चाहिँ नेपाली जनताले चाहिँ भोट दिएर स्थापित गरेर चाहिँ संसदमा सदनमा पुर्याए, के अरे सरकारमा पुर्याए, तर पुर्याएर के गर्ने? यहाँ त वैदेशिक हस्तक्षेप छ, यहाँ त चाहिँ अमेरिकाले जे भन्यो त्यही टेर्नु पर्ने, इन्डियाले जे भन्यो त्यही टेर्नु पर्ने, यहाँ भारतीय हस्तक्षेप छ, यहाँ साम्राज्यवादी हस्तक्षेप छ, विस्तारवादी हस्तक्षेप छ। अनि त्यसपछि कसले के गर्न सक्छ?
तपाईँले यसरी कुरा उठाइरहँदाखेरि त भारतीय विस्तारवादको विरुद्ध तत्काल रूपमा आवाज उठाउने पुण्य गौतमलाई पनि आरोप लगाउनु
होइन, उनले कहाँ भारतीय विस्तारवादको चाहिँ के अरे चाहिँ आवाज उठाएका छन् होइन? उनले त भारतीय विस्तारवादको लागि कहीँ आवाज उठाएका छन् जस्तो लाग्दैन। उनलाई त भारतले एउटा निर्देशन गरेर चाहिँ भारतले स्थापित गरिएको उनी चाहिँ भारतको चाहिँ तथाकथित एजेन्ट हुन् के, तपाईँको हुन्, पक्का हुन् के।
पुण्य गौतम भारतीय एजेन्ट हुन्।
तपाईँको म उनको हिस्ट्री पनि जोड्न चाहन्छु कि उनी हिजो के गर्थे भनेदेखि तपाईँ चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तपाईँले चाहिँ उनको हिस्ट्री हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रियताको चाहिँ एउटा ढड्डा पल्टाउनु भयो भनेदेखि त्यहाँ हेर्नुहुन्छ, हेर्न पाउनुहुन्छ। डाक्टर बाबुराम भट्टराई भनेको र नेपालको रको 74 नम्बरको चाहिँ रको एजेन्ट हुन्। तपाईँको बाबुराम भट्टराई रको 74 नम्बरको चाहिँ उनी एजेन्ट हुन्। भनेपछि त्यस्ता एजेन्ट के अरे माओवादी आन्दोलनमा चाहिँ घुसपेट भएछन्। अनि घुसपेट भइसकेपछि तपाईँको चाहिँ के अरे चाहिँ बाबुराम भट्टराई दलाल भए र चाहिँ पुण्य गौतम सुरुदेखि नै पुण्य गौतम बाबुराम भट्टराईको चाहिँ मतियार भए। अनि अब अहिले चाहिँ के गर्न खोजिरहेछन् भनेदेखि अब अहिले चाहिँ बाबुराम त चाहिँ ओझेलमा पर्यो, अब के गर्ने, अब म दोस्रो बाबुराम हुनु पर्यो भनेर चाहिँ ऊ आइरहेका छन्। दोस्रो बाबुराम भट्टराईको रूपमा चाहिँ भारतले चाहिँ विस्तारवादले चाहिँ उनलाई स्थापित गर्न खोजिरहेको छ। हिजो उनी बाबुराम भट्टराई 74 के अरे चाहिँ रको एजेन्ट नम्बर 74 नम्बरमा चाहिँ थिए। अनि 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 तिनैको चाहिँ मतियार चाहिँ पुण्य गौतम थियो। अब अहिले आएर चाहिँ अब चाहिँ बाबुराम भट्टराई त बुढो भयो, उता चाहिँ थाक्यो, अब चाहिँ नयाँ नवजवान जोस ऊर्जा कसलाई चाहिँ ल्याउने त भनेर चाहिँ बाबुराम भट्टराईको ठाउँमा चाहिँ पुण्य गौतमलाई ल्याउन खोजिरहेको छ विस्तारवादले इन्डियाले।
गौतम पूर्ण रूपमा भारतीय उसबाट चलिरहेको, त्यसैले यत्रो आवाज यत्रो मिडियाहरू उहाँको पछि लाग्नु, उहाँ मिडियाको वरपर हुनु सो भन्नुभएको हो।
एकदम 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 हो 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 एकदम हो, एकदम हो, एकदम हो, एकदम हो, एकदम हो।
त्यस भए अब उहाँ जस्तो व्यक्ति यसरी मिडियामा आइरहँदाखेरि तपाईँहरू जस्तो एउटा राजनीतिक कर्मीलाई प्रभाव पर्छ कि पर्दैन, के लाग्छ?
प्रभाव त परिरहेको छ नि, प्रभाव त किन परेन? तपाईँको चाहिँ अब बाबुराम भट्टराईले गर्दाखेरि तपाईँको यत्रो ठुलो चाहिँ राष्ट्रिय स्तरको प्रभाव परिरहेको छ। तपाईँको एमसिसी जस्तो भाइरस बाबुराम भट्टराईले चाहिँ भित्र्याएको छ यहाँनिर। तपाईँको एमसिसी जस्तो भाइरस भित्र्याउने नै बाबुराम भट्टराई र चाहिँ काङ्ग्रेसको चाहिँ के अरे चाहिँ ज्ञानेन्द्र बहादुर कार्की हुन् भनिसकेपछि अब यति हाम्रो चाहिँ यत्रो चाहिँ बहादुरीपूर्ण चाहिँ आन्दोलनले गर्दाखेरि, यत्रो ठुलो साहसीपूर्ण बलिदानीपूर्ण आन्दोलनले गर्दाखेरि पो एमसिसी खारेज भयो त।
यदि एमसीसी खारेज नभएको भएदेखि यो देश चाहिँ अमेरिकाको प्रान्त बन्थ्यो, अमेरिकाको प्रान्त बन्थ्यो। तपाईँको चाहिँ त्यत्रो चाहिँ हाम्रो देशलाई चाहिँ पुरै चाहिँ सिद्ध्याउने खाने एमसीसी जस्तो भाइरस चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ यहाँ भित्र्याउनुहुन्छ। सुरुवात गरे त डाक्टर बाबुराम भट्टराई हुन् नि त। अनि त्यसपछि त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि के पनि गरे भनेदेखि बिपा जस्तो सम्झौता गरे, बिपा जस्तो के अरे चाहिँ राष्ट्रघाती सम्झौता गरे। त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ त्यत्रो एयरपोर्टै बुझाइसकेका थिए उनले त। हाम्रो पुरै आन्दोलनले गर्दाखेरि हामी पुरै सडकमा चाहिँ पुरा दिन रात चाहिँ सडकमा होमिएको, आन्दोलनमा होमिएको कारणले गर्दाखेरि, हाम्रो कारणले गर्दाखेरि चाहिँ यो देशको चाहिँ केन्द्रीय राजधानीको एयरपोर्ट हामीले बचाउन सक्सेस भयौँ, सफल भयौँ। भनेपछि यस्ता दलालको मतियार, अनि त्यसपछि यस्ता दलालको मतियार अब अहिले चाहिँ दोस्रो बाबुराम भट्टराईको रूपमा के अरे चाहिँ रूपमा चाहिँ विस्तारवादलाई स्थापित गर्न खोजिरहेको छ। मैले भनेको तपाईँहरूलाई चाहिँ असत्य लाग्यो, झुट लाग्यो भनेदेखि बुझ्नुहोस् न, तपाईँको चाहिँ बाबुराम भट्टराईको हिस्ट्री बुझ्नुहोस् होइन। अनि त्यसपछि अनि चाहिँ पुण्य गौतमको हिस्ट्री बुझ्नुहोस् के हो भन्ने कुरा होइन। म एउटा बिचरा पुण्य गौतमलाई म चाहिँ आलोचना गर्न चाहन्न। मेरो चाहिँ म केही पूर्वाग्रही पनि होइन, मलाई चाहिँ उनीसँग लिनु दिनु केही पनि छैन। तर के भनेदेखि राष्ट्रियताको पक्षमा यिनले किन चाहिँ हिलो छ्याप्ने काम गर्छन्, किन चाहिँ दोस्रो बाबुराम भट्टराईको रूपमा स्थापित हुन चाहन्छन्, किन यो देशका चाहिँ बौद्धिक सेक्टरमाथि हिलो छ्याप्न चाहन्छन्, किन यो देशका चाहिँ दिग्गजमाथि चाहिँ हिलो छ्याप्न चाहन्छन्, जो कि चाहिँ एउटा चाहिँ के अरे चाहिँ नेपाली छोरो भएर नेपाली माटोमा उभिएर अनि त्यसपछि विस्तारवादको चाहिँ नुनको सोझो भएर चाहिँ यहाँ रहने, यो त ठिक भएन नि। म त एउटा चाहिँ पुण्य गौतम तपाईँलाई नाम लिनुभयो, पुण्य गौतम मात्रै होइन, यो देशमा त 3.5 करोड जनता छ नि। 3.5 करोड जनतामा 50 लाख चाहिँ तपाईँको चाहिँ विदेशी दलाल र तिनका मतियारहरू छन् के यो देशमा 50 लाख छन् भनेपछि बिचरा एउटा पुण्य गौतम
त्यस्ताका विरुद्ध तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
गरिरहेका छौँ, हामीले गरिरहेका छौँ। अब त्यस्ताको विरोध गर्नको लागि हामीले ठुलो राष्ट्रमुक्ति आन्दोलन गर्नुपर्ने हुन्छ, ठुलो राष्ट्र स्वाधीनताको पक्षमा चाहिँ ठुलो जिहाद छेड्नुपर्ने हुन्छ। हामीले हुनसक्छ चाहिँ राष्ट्रमुक्ति आन्दोलन गर्दाखेरि देश बचाउने सवालमा, देश बचाउने नाममा हुनसक्छ हामीले चाहिँ दोस्रो ठुलो जनविद्रोह किन गर्नु नपरोस्।
तपाईँ एकजनाले त त्यो सम्भव छैन, के त कसरी जुटाइराख्नु?
होइन साथी, होइन हुनुहुन्छ। त्यो त आम राष्ट्रवादी के अरे चाहिँ देशभक्त नेपाली जनताहरू, आम राष्ट्रवादी चाहिँ देशचिन्तक, राष्ट्रचिन्तक। अब मैले अघि भने नि 3.5 करोड जनतामा 50 लाख पो दलाल र तिनका मतियार भए त 3 करोड त देशभक्त राष्ट्रवादी चाहिँ नेपाली जनता छौँ नि त हामी। अनि हामीले आन्दोलन गर्न सक्दैनौँ, हामीले चाहिँ राष्ट्र स्वतन्त्रताको पक्षमा चाहिँ हामीले ज्याद छोड्न सक्दैनौँ, हामीले यी दलालहरूलाई ठोक्न सक्दैनौँ, हामीले विस्तारवादको विरुद्ध चाहिँ हामी चाहिँ सुरुङ्गिता पनि गर्न सक्छौँ हामीले चाहिँ। अनि हामीले साम्राज्यवादको विरुद्ध चाहिँ हामी लड्न सक्दैनौँ, हामी ठोक्न सक्दैनौँ। अनि हामीले गर्न नसक्ने भन्ने कुरा के छ के? हामी चुप लागेर पनि बसेका छैनौँ होला। भलै चाहिँ हामीले चाहिँ पुरै चाहिँ तामझाम गोला बारुद डाङ्गा डुङ्गा अब हतियारै चाहिँ उठाउन सकेका छैन अहिलेको यो लेटेस्ट कन्डिसनमा त त्यो छुट्टै कुरा हो। तर हामीले चाहिँ भनेदेखि अब चाहिँ यो शान्तिपूर्ण आन्दोलन मात्रै होइन, चाहिँ भनेदेखि हामी चाहिँ राष्ट्रियताको लागि राष्ट्रमुक्ति आन्दोलन गर्नको लागि हामी सशस्त्र युद्धमा पनि हामी परिणत हुन सक्छौँ। आइरनको नेपालीहरू iron cut iron, diamond cut diamond के जस्तालाई त्यस्तै हो के।
अबको 2 वर्षपछि चुनाव पनि हुन्छ, चुनाव हुँदाखेरि पुण्य गौतम पुनः प्रधानमन्त्री बन्न सक्छन् अथवा सांसद बन्न सक्लान्। तपाईँ फेरि सडकको सडकमा रहनुभयो भने के गर्नु?
त्यो त सम्भावना हुन्छ। त्यो तपाईँले ठिक भन्नुभयो, तपाईँहरूको आङ्कल एकदम ठिक हो पत्रकार महोदय, त्यो त हुनसक्छ। यो देशमा अहिलेसम्म सांसदमा जाने मान्छेहरू चाहिँ यस्तै छन्, विदेशीले स्थापित गरेका मान्छेहरू, क्याबिनेटमा सरकारमा जाने मान्छेहरू चाहिँ यस्तै छन्, विदेशीले स्थापित गरेका मान्छेहरू। यहाँ प्रत्येकचोटि चाहिँ प्रधानमन्त्री फेरबदल हुँदाखेरि चाहिँ अनि के अरे चाहिँ भारतको निगाह, यहाँ त इन्डियाको निगाह, सिआइए र रको निगाहमा चाहिँ त्यसरी त्यसरी चल्नुपर्ने स्थिति हुन्छ। तपाईँले भनेको ठिक हो, त्यस्तै त्यो हुनसक्छ फेरि।
अनि त्यस भए तपाईँ अब पुण्य गौतमकै कुरा गरिरहँदाखेरि त ज्ञानेन्द्र शाहीको पनि त कुरा आउँछ। ज्ञानेन्द्र शाही पनि राष्ट्रवादी भएर अगाडि बढिराख्नु भएको छ, उहाँ कहाँबाट चल्नु भयो?
होइन, अब होइन, उनको उहाँको त इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ बाहिर रूप हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अलि बढी जनजीविका, जनतन्त्र, राष्ट्रियताको सवाल लडे जस्तो देखिन्छ होइन।
त्यस्तो कुनै तपाईँको त्यस्तो
रूप हेर्दाखेरि सार त उहाँको पनि त्यही चाहिँ पारी नै जस्तो लाग्छ होइन।
होइन, तपाईँको पनि त्यस्तै कुरा आउला नि त। अब विपक्षीले त तपाईँको कुरा आउँछ भन्ने चाहन्छ नि, तपाईँलाई पनि कसैबाट उठायो
होइन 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 तपाईँको मलाई पनि कसैले चाहिँ सप्रमाणको रूपमा कसैले चाहिँ मलाई पनि त्यसरी चाहिँ भन्न सक्नुहुन्छ। यदि म त्यस्तो हो भनेदेखि, ए बाबा मेरो ब्याकग्राउन्ड बुझ्नुहोस्, मेरो अहिलेको कन्डिसन बुझ्नुहोस्, मेरो सबै कुरा बुझ्नुहोस् न, के हो भन्ने कुरा, म कहाँबाट के भन्ने कुरा त थाहा भइहाल्छ नि, त्यसो घाम जस्तो छर्लङ्ग हुन्छ नि त। अनि रातारात आन्दोलन गरेर थालेको चाहिँ 2 दिन भएको छैन। ज्ञानेन्द्र शाहीलाई गाडी कहाँबाट आउँछ? कहाँबाट आउँछ गाडी?
म हेर्नुहोस्, म 12-13 वर्षको उमेरदेखि सोसियल वर्क र पोलिटिकल वर्कमा छु। 12-13 वर्षको उमेरदेखि मैले कहिले पनि, म महिला त हुँ तर म चाहिँ भात र भान्सामा कहिले पनि सीमित भइनँ। म चाहिँ अब
माओवादी कालमा तपाईँले बन्दुक पनि बोक्नु
के अरे चाहिँ माओवादी कालमा म 53 सालदेखि म के अरे चाहिँ पूर्णकालीन भूमिगत कार्यकर्ता पनि भएँ 53 सालदेखि। तर त्यति बेला म 16-17 वर्षको थिएँ। तर अघोषित रूपमा म 12-13 वर्षको उमेरदेखि नि म चाहिँ के अरे चाहिँ के सामाजिक सोसियल वर्कमा म त्यसरी त्यसरी लागिरहेको छु। र चाहिँ म अलिक फुल्ली टाइमले भूमिगत हिसाबले पूर्णकालीन हिसाबले म 53 सालदेखि चाहिँ म माओवादी आन्दोलनमा छु। भनिसकेपछि अब यदि अनि हामी त्यसरी चाहिँ आन्दोलनरत मान्छेहरू, हामी त्यसरी चाहिँ देश र जनताको लागि चाहिँ पुरै चाहिँ समर्पित भएका मान्छेहरू बिचरा चाहिँ एउटा साइकल पनि चढ्न नसक्ने स्थिति होइन। अनि त्यसपछि अनि चाहिँ उनलाई चाहिँ कहाँबाट त्यस्तो तामझाम आउँछ, कहाँबाट त्यस्तो आउँछ? त्यति मात्रै नभएर चाहिँ उनी राष्ट्रियताको सवालमा अलि बढी सिरियस भएको देखिँदैन। त्यो रूपमा चाहिँ देखिन्छ तर सारमा त्यो भित्री हिसाबले त्यो खालको देखिँदैन
जति पनि युवा आन्दोलनकारी बनेर अगाडि यस्तो राष्ट्रवादी भनेर अगाडि आउँछ सबै एक न कोही न कोही न कोही सोर्सको एजेन्ट हो भन्नुहुन्छ
होइन। सबैलाई म कहाँ त्यसो भन्छु र सबैलाई म त्यसो भन्दिनँ नि। तपाईँलाई फेरि चाहिँ मलाई चाहिँ अर्को उसबाट नहेर्नु न। ए बाबा, मैले भनिगएँ नि, 3.5 करोड जनतामा 50 लाख दलाल र तिनका मतियार हुन्, त्यो चाहिँ हुन् नि, म किटेरै भन्छु। तर 3 करोड राष्ट्रवादी जनता छन् के यहाँ, 3 करोड देशभक्त जनता छन् के यहाँ।
ठिक छ, तपाईँले आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।